बरदुबई त मेरो ससुराली जस्तो नै भएको थियो। तिमीलाई यो दायाँ बायाँ सबैको जोडी भएर हिँडेर देख्दाखेरि तिमीलाई पनि हिँडौ हिँडौ जस्तो लाग्दैन कहिलेकाहीँ? यो लुम्बिनी गेस्ट हाउसमा मेरो साथीको बिहा गराएको यहीँ हो है मैले। तपाईँहरू पनि बिहा गर्न चाहनुहुन्छ भने मलाई सम्झिनुहोस् यहाँ बरदुबईमा आएर। तपाईँलाई अब म लुङ्गी बजार लान्छु। भैया जी इधर वो लुङ्गी नहीं मिलता है? गाइज भोक लाग्यो, भोक लाग्यो। यो बरदुबईको झिलिमिली सहरमा म त हराए पो हो। अच्छे से लेके जाओ क्योंकि मैंने शादी नहीं किया अभी तक। हेलो गाइज नमस्ते। अहिले म नेपालीहरूको ढुकढुकी सहर बरदुबईमा आएको छु। यहाँ एउटा मेरो दिदी नेपाल जाँदै हुनुहुन्छ, सो त्यो दिदीको टिकट बुक गर्नको लागि आएको हो। अहिले मसँग मेरो सबैभन्दा प्यारो भाइ रुममेट जनक हुनुहुन्छ है भाइ।
हेलो।
अनि के छ खबर तिम्रो?
बस ठिक छ दाइ, दामी।
तिम्रो अनि फर्स्ट टाइम भने होइन है बरदुबई?
आज फर्स्ट टाइम हो।
तिमी दुबई आएको कति भयो?
दुबई आएको 2 साल 6 महिना हुन थाल्यो।
2 साल 6 महिनामा पहिलोचोटि तिमी बरदुबई होइन?
हजुर।
तर बरदुबई भन्ने ठाउँ त तिमीले सुनिरहेको थियो होला क्यारे।
सुनेको।
तिमीले सुन्दाखेरि कस्तो के सुनेको थियो बरदुबईको?
नेपालीहरू धेरै बस्छ अरे।
अनि अरू?
नेपालीहरू मात्र छ भन्छ।
ए हो र, ल भन नि त तिमीलाई आज कस्तो लाग्यो भन नि त, बरदुबई तिमीलाई कस्तो लाग्यो?
घुम्दैछु अब एकछिन पछि भन्छु।
तिमी प्रत्यक्ष तिमी आफै आएर हेर्दाखेरि, अरूबाट सुन्दा र तिमी आफै आएर हेर्दाखेरि तिमीलाई कस्तो लाग्यो बरदुबई भन?
अब लास्टमा भन्ने दाइ। अब लास्टमा नेपाली बजार जस्तै छ नि, लास्टमा भन्छु अब।
ए लास्ट ए अहिले हामी कहाँ कहाँ गयो भन्दा त?
अहिले कहाँ कहाँ गयो थाहा छैन दाइ।
अनि कहाँ कहाँ गयो थाहा छैन? क्यारिफोरमा गयो होइन, क्यारिफोरमा गयो, हल्का सपिङ गऱ्यो होइन।
क्यारीफोरमा गएँ। हल्का।
अहिले हामी यो त्यो बलिउडको मार्केटको भित्रपट्टि यो के भन्छ यो फिस्तल ट्राभल एजेन्सीमा छु टिकटको लागि होइन। दिदी नेपाल जाँदै हुनुहुन्छ, सो दिदीको टिकट बुक गर्नको लागि आएको। र त्यसै र साथै भाइ पनि बरदुबई गएको छैन भनेर भाइलाई यसो घुमाउन नि लिएर आएको। ल ठिक छ भाइ, अहिले चाहिँ हामी बलिउडको पछाडि होइन भाइ, अझै घुम्दैछौँ, भाइले पछि भन्छु भनेको छ होइन, घुम्ने क्रम जारी नै छ। साँच्चै भाइ विशेषता के हो भने बरदुबईमा यहाँ धेरै नेपाली रेस्टुरेन्टहरू पनि छ क्या।
हजुर।
यहाँ साथमा यहाँ सँगै फुलबारी रेस्टुरेन्ट पनि त्यहाँ छ होइन।
नेपाली फुलबारी।
मैले त्यहाँ पनि खाना धेरै खाइसकेँ, म त धेरैचोटि आइसकेँ बरदुबई। बरदुबई त मेरो ससुराली जस्तो नै भएको थियो भने भएको छ भन्नु पर्यो, आइरहन्छु होइन। सो भाइलाई अहिले खाना पनि खुवाउँछु, थकाली खाना है भाइ, ओके।
ओके सर।
भाइलाई थकाली खाना टेस्ट पनि गराउँछु। भाइको फर्स्टचोटि हो बरदुबई। सो ओके भाइ, हामी एकछिन घुम्दै गर्छौँ होइन, किप वाचिङ, के के गर्छौँ हामी देखाउनेछु होइन। सो गाइज किप वाचिङ, अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। हेलो गाइज, welcome back. हामीले टिकट बुक गरिसक्यो। अब टिकट बुक गरिसकेपछि अब मोबाइल किन्ने भनेर मोबाइल सर्चिङमा छु है। टक्क अब एउटा मोबाइल लिन्छ। अहिले बरदुबईको यो सडकमा हिँडिरहेको छु भौतारिँदै, दायाँ बायाँ सबैको जोडी देख्छु, आफू सिङ्गल छ तर के छैन भाइ छ है।
हजुर।
के छ, ठिक छ?
दामी दामी छ नि।
तिमीलाई यो दायाँ बायाँ सबैको जोडी भएर हिँडेर देख्दाखेरि तिमीलाई पनि हिँडौ हिँडौ जस्तो लाग्दैन कहिलेकाहीँ?
भित्री मनबाट त लाग्दैन दाइ, बाहिर बाहिर यसो।
ए बाहिर बाहिरबाट, ए किनभने भित्री मनबाट लाग्नु पर्ने। ल हामी त्यो मोबाइल पसल आइसक्यो है, अब मोबाइल किन्छौँ। सो ल दिदीले मोबाइल पनि लिनुभयो यो ओन जोन इलेक्ट्रोनिक्स पसलबाट होइन। मैले त स्मार्ट वाच लिन लागेको, तर अलिक प्राइसमा नमिला भएर मैले लिएन, नेक्स्ट टाइम लिन्छु भनेर मैले भिजिटिङ कार्ड पनि लिएको छु होइन। सो गाइज अब चाहिँ अब भोक लाग्यो जस्तो लाग्छ, अब यसो रेस्टुरेन्टतिर जानु पऱ्यो खाना खान। अनि भाइ तिमीलाई भोक लाग्छ लाग्छेन?
अहिले त लाग्छ नि दाइ,
किन अहिले लाग्छेन अरे? मलाई त कडा भोक लाग्यो त।
पछि लाग्छ, टाइम लाग्छ।
अनि अब खाना खानुपर्छ। अनि कसले फोन गर्यो तिमीलाई?
घर।
घरबाट? ए ल ल, अब रेस्टुरेन्टतिर लाग्ने हो कि के हो? सपिङ सकिएको? अब कपडा पसलतिर जाँदैछु अब बच्चाहरूको लागि। यो अहिले हामी चाहिँ ठ्याक्कै एस्टोरा होटलको अपोजिट साइडमा होइन हिँडिरहेको छौँ। बरदुबईको माहौल चाहिँ जे होस् रमाइलो छ है।
आफ्नो स्ट्रेस होइन चक्क हल्का भयो भने कम हुन्छ हो, रमाइलो हुन्छ क्या यहाँ। दामी। ल किप वाचिङ।
भिखारीसँग नजाऊ भने बुढोसँग जाऊ। बजाउनु नै एकछिन।
त्यो त स्ट्यान्डै मिलेको छैन।
नाइ नाइ, त्यस्तै भिडियो देखाउनलाई मात्र।
र गाइज यो लुम्बिनी गेस्ट हाउसमा मेरो साथीको बिहा गराएको यहीँ हो है मैले। तपाईँहरू पनि बिहा गर्न चाहनुहुन्छ भने मलाई सम्झिनुहोस् यहाँ बरदुवईमा आएर। पण्डितको व्यवस्था एभ्रिथिङ, बिहाको लागि चाहिने चिज सबै व्यवस्था म मिलाइदिन्छु। कन्ट्याक्ट मी है, जन्ती चाहे जन्ती पनि सबै कुरा। अहिले गल्लीमा हिँडिरहेको छु, यस्तो लाग्छ मलाई काठमाडौँतिर हिँडे जस्तो फिल भइरहेछ। रोड। गाइज अब हामी चाहिँ पारी जाँदैछौँ है डुङ्गामा चढेर। भाइ के भनेर तिमीले यस्तो डुङ्गा कहाँ पाउँछ अरे?
कर्णालीमा।
कर्णालीमा पनि पाउँछ, तर कर्णालीमा चढ्नु र यहाँ बरदुवईमा आएर डुङ्गा चढ्नुको मजा नै छुट्टै छ नि त भाइ।
अब तपाईँ कर्णालीमा चढ्नु भएको छैन, अब म त यता चढेँ।
ए हो र है, चढ्नु चाहिँ म त कर्णाली मात्र होइन कहीँ पनि चढेको छैन, यहीँ आएर चढेको डुङ्गा चाहिँ। सो रमाइलो छ। अब हामी पारी जाँदैछ है। सो गाइज किप वाचिङ। चाहिँ क्या फ्ल्यास लाइट। ल आउनुहोस्, तपाईँलाई अब म लुङ्गी बजार लान्छु। लुङ्गी कहाँ पाउँछ भने हामी रोड क्रस गर्नुपर्छ, रोड क्रस गर्नुपर्छ। आउनु।
कहिले बाख्रा पाल्ने कहिले घोडा पाल्ने। अब
होइन, बाइक किन्नको लागि अब तेल महँगो भइरहेको अरे, घोडा पालेर घोडा चढ्नु परेन।
यताबाट आउनुहोस्।
आइसक्रिम खाएको बानी भएर 30 रुपियाँ भन्छ।
हामी जाने दाइ यो बिल्डिङभित्र जाने हो क्या।
30 रुपियाँ भन्छ अरे आइसक्रिमको माया।
आइसक्रिमको 30 दिराम। ओ my goodness. बाटो खै त रेड लाइटै छ त, बल्ल ग्रिन लाइट भयो। ल हामी त डेरातिर हिँडिरहेको छौँ है। ल हामी डेरातिर हिँडिरहेको छौँ है। अहिले मौसम चाहिँ अहिले चिसो चिसो भएको छ हल्का। रुमबाट निस्किने बेला त साह्रै गर्मी भएको थियो होइन, बाहिर उभिनै नसकिने खालले भएको थियो होइन, हिँड्नै नसक्ने भएको थियो। अहिले त्यो मौसम एकदम राम्रो बेटर भएको छ, हिँड्नलाई सही भएको छ होइन त। यता आउनु, यता पेडिस्ट्रियनबाट।
त्यहाँ फोटो काट्ने ऊ त्यहाँ जेब्रा।
कहाँ? ए उताबाट
यहाँ वेट गर्नु भने, यहाँ वेट गर्नु भने त्यहाँ जेब्रा
छिर्ने, हामी यहाँबाट इन्ट्री हुने। ए जेब्रा सेब्रा धेरै धेरै रुल्स फलो गर्नु खोज्ने कि हामीले फेरि। ए मलाई यो बिल्डिङमा मनोज दाईले लिएर आउनु भएको थियो कि, मनोज दाई घर जाने बेला मनोज दाईले नि यहीँबाट किनेर गयो। हुन चाहिँ यही भित्र हो, तर पसल चाहिँ कहाँ छ अब? क्लोज भइसक्यो कि कहाँ? त मार्केटै हो सबै, यहीँ ग्राउन्डमै हो,
बन्द छ।
सबै बन्द क्लोज भइसक्यो जस्तो छ। रमदानको ए उ त्यो भयो होला, अब इफ्तार सुरु भइसक्यो होला। खै त सबै क्लोज छ अहिले। अब रोजा अब तोड्ने टाइम भयो, इफ्तार टाइम, त्यही भएर होला। खै त छैन त, क्लोज भएछ त, सबै क्लोज छ त।
अहिले खाना खाने टाइम भयो।
खाना खाने टाइम त्यही भएर। ए अब ब्याक टु मिनी बजारै जस्तो छ त है। कहाँ हो कहाँ हो यो, हामी त हराए जस्तो छ हो। अल सेन्टर लेगेसी सबै क्लोज छ। खै खानाको लागि बन्द गरेर त हो कि के हो?
ए छैन, जाउँ एक्जिट हौँ यहाँबाट। अब ब्याक टु मिनी बजार, अब उतै गएर किन्नु पर्ला जस्तो छ। कता? यता कि यता? यता ल। गाइज भोक लाग्यो, भोक लाग्यो, मलाई भोक लाग्यो। यो बरदुबईमा घुम्दा घुम्दै मलाई भोक लाग्यो। अब यता डेरामा आएको, डेरामा एउटा सामान किन्नु थियो, लुङ्गी किन्नु थियो क्या मम्मीको लागि। अनि एउटा लुङ्गी किनौँ भनेर आएको, अलि रोजा खोल्ने टाइम भएछ, सबै पसलहरू बन्द छ क्या, सो बोरिङ भयो। अब ब्याक टु फेरि हामी मिनी बजारै अब फर्किँदैछौँ। अब त्यहाँ यसो हेर्छु, त्यसपछि बल्ल खान्छौँ है गाइज। तर होइन ढाँडा होइन, कसम लास्टै भोक लागिरहेको छ क्या भने, मिल्छ भने कसैले पठाइदियो हुन्छ यहाँ कमेन्टतिर। ल हाम्रो हिरो दाइले पुरै फोटो खिचिरहनु भएको छ हेर्नु। क्यामराम्यान चाहिँ भाइ हो है, जनक भाइ, अनि हाम्रो यता दाइ हर्क दाइ फ्रम धरान, अनि भाइ चाहिँ फ्रम कैलाली। अब म त एज you know म चाहिँ कहाँबाट भनेर होइन, म चाहिँ चितवनबाट हो। सो गाइज यदि चितवन आयो भने मलाई सम्झिनुहोस् होला है, त्यही भएर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, कन्ट्याक्टमा बस्नुहोस्। चितवन घुमाउने काम मेरो भयो होइन, चितवन आएपछि मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई चितवन घुमाउने छु होइन। चितवनको विशेषता भनेको नेसनल पार्क होइन, तपाईँहरूलाई थाहा नै होला, त्यहाँ विभिन्न जातिका जनावरहरू चराचुरुङ्गीहरू पनि छन् होइन, हात्ती, गैँडा, बाघ धेरै छन्। आउनु होला हात्ती सफारीको लागि पनि चितवनलाई सम्झिनु होला होइन। ल गाइज अब चाहिँ अब फेरि अब ब्याक टु मिनी बजार, अब फेरि हामी डुङ्गा चढ्छौँ, डुङ्गा चढेर फेरि फर्किन्छौँ है। अब एकछिन घुमेर अब खाना खानु पर्ला। सो गाइज किप वाचिङ। ल पारी आइपुग्यो बरदुबई डेराबाट, राम्रैसँग आइयो हामी डुङ्गाबाट, हामी सेफली आइपुगेका छौँ है बरदुबईमा। पारिपट्टि चाहिँ अर्को डुङ्गामा चाहिँ एउटी नक्कलीको भिडियो बनाउँदै थियो, झन्डै मोबाइल तल झरेको, अझ प्याच्च हाँसिरहेको थियो कि नक्कली। ल अब बरदुबईतिर छु, बरदुबईको यो गोलसुक बरदुबईको अगाडिपट्टि। यहाँ दाइ यहाँ जाने हो गोलसुक बरदुबईमा? कहाँ अब मिनी बजारतिर जाने हो? सुन त किन्नु छैन, सुन अब किनिसक्यो हामी। अब केमा लुङ्गी सर्चिङमा होइन, लुङ्गी डान्स हान्नु पऱ्यो नि त, लुङ्गी त किन्नु पऱ्यो, अरू त के किन्नु, लुङ्गी त किन्नु पऱ्यो होइन। दाइ भाइ यार यस्तो अत्ताउने हो यार, झोला छुट्यो भनेर यार। दाइको झोला छुट्यो त मलाई केही पनि भएको थिएन, तर झोलाभित्र चाहिँ त्यहाँ मेरो सामान थियो क्या, त्यही टेन्सन लागिरहेको थियो। दिदीको सामान पनि थियो, दाइको झोला छुट्यो त केही पनि हुन्थेन।
भनेको होइन नि, झोला खै बाबु भनेको।
ए भाइ हेर न यहाँ भाइ, यो भाइ हेर अत्ताइदिएको भाइ, यहाँ भाइ हेर यहाँ पुरै अत्ताइदिइरहेको क्या हामीलाई, त्यस्तो महँगो सामान थियो त्यहाँ ब्यागभित्र। ल अहिले हामीले गोलसुक बरदुबई बजारभित्र छिरिरहेको छ है, यसो अवलोकन हानिरहेको छ। यता छैन त्यस्तो, यता त सबै सुजहरू मात्रै छ।
लुक राम्रो छ कम हेर्नु।
जाउँ जाउँ उतातिर मिनी बजारतिर गयो हुन्छ।
कस्तो राम्रो छ कम here
ए यतातिर टुक्का टुक्का नेपाली बोलेर
कस्तो राम्रो छ कम here.
Impress पार्नु खोज्छ क्या अलिअलि नेपाली बोलेर।
मजाले बोलेन त।
औषधि देखो।
हजुर हजुर, thank you thank you. Guys यो बरदुबईको झिलिमिली सहरमा म त हराए पो हो। लुङ्गी खोजेको खै पसलै पसल छ, तर लुङ्गी कहाँ पाउँछ भन्ने कुरा आइडियै भएन हो। खोज्दा खोज्दा ल्याङ भइसक्यो भनेको, लुङ्गी छैन जस्तो छ यो बरदुबईमा। सो गाइज अब अतै लुङ्गी किन्न नकिन्नु पर्ला जस्तो छ। भैया जी इधर वो लुङ्गी नहीं मिलता है?
लुङ्गी भन्छ।
लुङ्गी हाँ फरेन लुङ्गी छ, होलेन होलेन इधर है आपका है कौन सा?
कौन सा हॉलैंड लुङ्गी भन्छ? ए इधर इधर
ए सामने वाला आउनु यता अरे
हॉलैंड लुङ्गी चाहिँ होइन?
होलेन लुङ्गी। हाँ ओ मम्मी लोग पहनता है ना।
हाँ वही हॉलैंड लुङ्गी।
हाँ हाँ कहाँ लिएर जाने भयो अब यसले फेरि?
आउनु आउनु, फलो फलो फलो। नसोधे त कहाँ भेटिन्छ त, सोध्नु पर्दो रहेछ त नि। ल है, केही चिज किन्न आउँदै हुनुहुन्छ भने तपाईँ आफै खोजेर भेट्छु भनेर चाहिँ नसोच्नु होला। यो बरदुबईमा पसलै पसल छ, कहाँ पाउँछ भन्ने कुरा थाहा हुँदैन। सो कसैलाई सोध्नुहोस् पसलको मान्छेलाई, उनीहरूले यसरी देखाउँछ। हेर्नु, अहिले हामीलाई लिएर जाँदै हुनुहुन्छ यसले। कहाँ हो? यहाँ हो? अल लुङ्गी, लुङ्गी डान्स, लुङ्गी मिलता है इधर? वो मम्मी लोग पहनता है ना वही।
हाँ, हम लोग ठीक है।
किधर वही है? अच्छा वाला है?
अच्छा वाला, अच्छा।
कच्चा नहीं, अच्छा।
कच्चा वाला इधर है ये वाला।
कच्चा वाला भी लुंगी होता है?
हाँ, 10।
ओ my God.
ये कच्चा वाला बना ले।
कच्चा में गोजी भी होता है ना, पॉकेट।
ये केटाको भनेको कि?
लड़की वाला चाहिए ना,
लड़की।
लड़की लड़की वाला।
नहीं, ये तो हम लोग नहीं पहनता है ना, ये तो बंगाली लोग पहनता है ना। हाँ।
यहाँ रहेछ त नि।
तो ये
ये उल्टा सुल्टा क्या होता है? एक ही नहीं नहीं, उल्टा भी पहन सकता है, ये सुल्टा भी होता है।
एक ही जैसा है।
तर यो त सानो साइज लाग्यो त।
एक घंटा लग गया हम लोग को ये लुंगी ढूंढने के लिए। उधर डेरा में भी गए, नहीं मिला।
साइज सानो है।
कसरी सानो?
भाइ, तिमीलाई भोक लाग्यो जस्तो लाग्यो।
यसरी त भन्छ।
सरी ल भाइ, अहिले तिमीलाई टन्न खुवाउँछु ल।
हुन्छ हुन्छ।
पैसा त फेरि तिमी आफै तिर नि फेरि।
भइहाल्छ।
स्पोन्सर भाइ हो नि त। ए, रेस्टुरेन्ट कति धेरै खोलेको हो यो बरदुबईमा, कुनमा जाउँ कुनमा जाउँ भन्ने यार, कन्फ्युजन बनाइदिनु भनेको। यहाँ सिल्भर रेस्टुरेन्ट, यहाँ सिल्भर स्पुन रेस्टुरेन्ट, यसमा जाने हो?
खै ए। नेपाली हो?
नेपाली हो यी, सिल्भर स्पुन नेपाली हो, नेपालको झन्डा छ हौ। नेपाली खाना खुवाउँछ। जाने है? ए, let's go let's go. ए, धेरै नसोचौँ अब। ल नमस्ते दाजु, ल बसौँ। माथि बस्ने छ कि तल नै हो? यतापट्टि नि छ। वाउ, दामी बनाएछ त अन्त। ल हाम्रो ऊ ल यो अमेरिकन रेस्टुरेन्ट हो है। बस्नु भाइ, अब तिमी यता आऊ। ल फाइनल्ली खाना खाने ठाउँमा आइपुग्यो। ल फाइनल्ली खाना खाने ठाउँमा आइपुग्यो, सिल्भर रेस्टुरेन्टमा। भात आयो, भात आयो। ल थकाली खाना आयो है। के के रहेछ थकालीमा खानामा? यो काउली आलु, यो दाल, यो मटन, यो घिउ, अनि यो पापड, अनि यो राइस। राइस त के को, बासमतीकै हो नि राइस होइन ब्रदर? खै सुनेन नि त। अचार, अनि यो के अरे दही, यता नि अचार, यता साग, ए घिउ पनि छ नि त हो।
घिउ पनि खै देखाएको।
घिउ पो खान्छ।
अनि गाजर पनि रहेछ हौ, काँक्रो पनि रहेछ। ल अचार चाहिँ कति धेरै के, दामी रहेछ। ल सही हो सही हो।
खाने भने कहाँ नखाने भने?
खाना त यो राइस त बासमतीको होइन ब्रो? त्यो त दामी। ल बासमतीको रहेछ। ल भाइ, तिम्रो फर्स्ट टाइम होइन थकाली खाना?
ल बजाएको त।
ल इन्जोय गर ल, इन्जोय गाइज।
दुबईमा फर्स्टचोटि।
ल विथ फुड है। के खाउँ के खाउँ, कहाँबाट सुरु गरौँ पो भयो त दाइ मलाई त। पापडबाटै सुरु गर्छ त। दामी ल।
यता घिउ थप्नु
घिउ आमा, घिउ कहाँ मलाई मात्रै हालिरहेको यत्रो घिउ।
त।
फ्वाइँ खै त फ्वाइँ गर्दैन त।
तातो छैन क्या हो?
तातो भएन क्या हो, चिसो भात दिएछ क्या। ल आपका तो बहुत साल हो गए होंगे ना गाड़ी में? अच्छे से लेके जाओ हाँ? क्योंकि मैंने शादी नहीं किया अभी तक।
शादी नहीं किया तो अच्छा किया।
हाँ, इसीलिए अभी अच्छे से लेके जाओ।
नहीं, शादी नहीं, नहीं यार, शादी नहीं किया तो अच्छा किया।
शादी तो करना पड़ेगा ना। किसे?
कुछ मालूम नहीं है, बस आप सीधा सीधा चला जाएगा। अभी शादी बनाएगा तो बहुत मुश्किल है।
हाँ हाँ ओ।
वो भी उधर रोएगा, आप भी इधर रोएगा, अधूरा रह जाएगा।
हाँ हाँ
ये बोलेगा कुछ पूरा नहीं हुआ, आप भी बोलेगा पूरा नहीं हुआ।
हाँ हाँ।
बहुत मुश्किल है।
आपका शादी हो गया? आपका शादी हो गया?
हाँ।
हाँ, इसीलिए। नहीं, लेकिन शादी तो करना पड़ेगा भाई।